काठमाडौँको वनस्थलीमा रहेको एउटा सामान्य ड्राई क्लिनर बाहिरबाट हेर्दा यो अरू पसल जस्तै सामान्य देखिन्छ, तर यही पसलभित्र एउटा असाधारण सङ्घर्ष र आत्मनिर्भरताको कथा लुकेको छ। 49 वर्षीय सुमन लम्साल व्हिलचेयरको सहारामा लक्ष्मी ड्राई क्लिनर सञ्चालन गर्दै आइरहेका छन्। शारीरिक रूपमा अशक्त भए पनि उनको आत्मविश्वास र मेहनत भने कहिले कमजोर भएन।
यो मेसिनमा लुगा निकाल्ने, सुकाउने, के अरे धुने, निकाल्ने, पट्याउने, अब प्रेस गर्ने, आइरन जम्मै गर्न सक्ने भएँ। यो काम चाहिँ मैले गर्न सक्ने भएँ। एउटा के गर्नु पऱ्यो भने बाहिर सुकाउनु पऱ्यो भने चाहिँ अब मलाई परिवारले साथ दिने, उनीहरूले बाहिर सुकाउने उठाउने, यहाँ ल्याएपछि चाहिँ मैले पट्याउने, झोला हाल्ने, तपाईँको आएको कस्टमर बिल बनाउने, अब प्रेस गर्ने, सबै काम मैले गर्न सक्ने भएँ।
धादिङका सुमन लम्साल 2071 सालमा काठमाडौँ आएका थिए। ट्रेकिङ र ठेक्कापट्टाको काम गरेर उनले परिवारको जिम्मेवारी पुरा गरिरहेका थिए। तर 2072 सालको भूकम्पपछि उनको जीवन एकाएक बदलियो। भूकम्पले धादिङस्थित उनको घर भत्किएपछि पुनर्निर्माणको लागि घर जाने क्रममा उनी बस दुर्घटनामा परे। बस दुर्घटनाबाट उनको ज्यान त जोगियो, तर कम्मर मुनिको भागले भने काम गर्न छाड्यो। त्यसपछि उनको जीवन अस्पतालको शय्या र उपचारमै सीमित भयो। लामो उपचारपछि फर्किएका उनका अगाडि चुनौतीहरूको पहाड थियो, तर उनले परिस्थितिहरूसँग हार मानेनन्। केही गरेर देखाउने अठोटको साथ ऋण लिएर एउटा वासिङ मेसिन किने र लक्ष्मी ड्राई क्लिनर सञ्चालन गरे।
यहाँबाट घर गएको थिएँ, फोर्स गाडी थियो, सिम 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 पानी परिरहेको थियो। खास गाडी दुर्घटना भएको चाहिँ ओभर स्पिडबाटै हो। ओभरटेक गर्दाखेरि अब अगाडिबाट गाडी आयो, त्यो गाडीसँग ठोक्ने कि अब अगाडि जाने भन्दाखेरि गाडी खोलैमा गयो। गल्छी पुग्ने बेलामा यताबाट जाँदाखेरि
अवस्थामै हुनुहुन्थ्यो होला। त्यहाँ कसरी उद्धार गरियो दाइ?
होइन, म बेहोस भइनँ। मैले गाडी एक्सिडेन्ट भएको प्रत्यक्ष नै देखेर आएको। खोला पुग्दाखेरि पनि गाडीबाट झरेर गाडी यस्तो गरेर खोला जोत्यो। मभन्दा माथि 4-5 जना मान्छे थियो। अनि उद्धार त रोडबाट गाडी पल्टिएर देख्यो। अब हामी खोला पुगिसक्यो 10-15 मिनटपछि अनि मान्छेहरू आइपुग्यो उद्धार गर्नलाई। त्यहाँ स्थानीयहरूले नै उद्धार गरे। पुलिसहरू त पछि नै आइपुग्यो,
भनेपछि तपाईँ गाडीबाट आफै निस्किन सक्नुभयो?
निस्केको गाडीबाट।
सुरुवात सहज थिएन। शारीरिक असहजता, आर्थिक अभाव र दैनिक सङ्घर्षका बीच उनले आफ्नो व्यवसायलाई निरन्तर अगाडि बढाए। मेहनत र आत्मविश्वासकै बलमा यही व्यवसाय आज उनको परिवारको मुख्य आधार बनेको छ।
जहाँसम्म लाग्छ माइतीको सपोर्टै उसले मलाई साथ दिएर बसिरहेको। किन माइतीले कुनै दिन पनि अब हेला गरेर हिँडा गरेर छोडेर भने सायद कुनै दिन कान फुक्दै थियो भने जान्थ्यो पनि कि मान्छेको मन हो, मान्छेको मन हो, परिवर्तन हुन टाइम लाग्दैन नि त।
मान्छेको मुड त हो।
आजै भन्ने भोलि भन्ने, उसले सोद्धाखेरि आज पनि यसलाई स्याहार्ने भोलि पनि यसलाई स्याहार्ने होला त
यदि तपाईँको ठाउँमा उहाँ हुनुहुन्थ्यो भने तपाईँले नि अर्को विवाह गर्न सक्थ्यो है?
गर्थ्यो होला जहाँसम्म लाग्छ मलाई।
अनि गर्नुहुन्थ्यो होला।
त्यस्तै लाग्छ मलाई चाहिँ। किन मेरो नै अब परिवारले भन्थ्यो होला, ए यस्तो के भएको स्वास्नी कति बेला बस्छ अर्को घर भन्थ्यो होला, दाइ भाइले त्यही भन्थ्यो होला, बाबाले भन्थ्यो होला, साथीभाइले भन्थ्यो होला। अनि मेरो पनि मनले त्यस्तै चाहन्थ्यो कि गर्थ्यो कि जस्तो लाग्छ मलाई।
यही आम्दानीबाट उनले आफ्नो दुई सन्तानको पालन पोषण गरेर उनीहरूलाई विदेशसम्म पठाउन सफल भएका छन्। अहिले सुमन र उनकी श्रीमती दुवै मिलेर यही व्यवसाय सञ्चालन गर्दै आत्मनिर्भर जीवन बिताइरहेका छन्।
नमस्कार,
नमस्ते, धन्यवाद।
तपाईँको नाम चाहिँ?
सुमन लम्साल।
सुमन लम्साल।
हजुर, मेरो घर धादिङ, नीलकण्ठ 11।
घर चाहिँ कता तपाईँको? ए, नीलकण्ठ 11 धादिङ।
हजुर,
कति वर्षको हुनुभयो तपाईँ अहिले?
म 49 वर्ष।
49 वर्ष भइसक्नुभयो।
हजुर हजुर,
भनेपछि अब भनौँ न तपाईँ रसिलो पसिलै देखिन्छ है, देखिन चाहिँ दाइ।
खोइ त्यो त
के छ इनर्जी त तपाईँको अलि धेरै देखिन्छ क्या, यसो हेर्दाखेरि केही गर्छु भन्ने त्यो तपाईँमा आँट त्यो मुहारले नै जनाउँछ क्या दाइ।
त्यो चाहिँ अब पहिल्यैदेखि म अलिकति नसक्ने कुरा पनि सक्छु जस्तो गर्ने, अब होइन यो सक्दिनँ भनेर पछि चाहिँ नहट्ने, अब अनुभव हुँदै जान्छ, गर्दै जाने। अब इनर्जी त्यही नै होला सायद। अब मानसिक रूपमा चाहिँ त्यो छैन, शारीरिक रूपमा इनर्जी कम भए पनि मानसिक रूपमा चाहिँ छैन। अझै पनि यो मनले दिमागले यस्तो गर्न सक्छु जस्तो हिम्मत र आँट चाहिँ छ अझै पनि।
शारीरिक रूपमा चाहिँ के छ, तपाईँ हरेस खानु त भएको छैन नि है?
सुरु सुरुमा त खाएकै हो जब त्यो एक्सिडेन्ट भयो, तर अहिले त खाँदिनँ, खान सक्ने उ नै छैन नि। जे भए पनि त अब गऱ्यो भने सक्ने रहेछ भन्ने चाहिँ एउटा प्रमाणित गरेर देखाएँ आफैले।
तपाईँ यो अशक्त हुनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो काम?
त्यो बेला म सिजनमा चाहिँ ट्रेकिङ गर्थेँ, अघि पछि चाहिँ यो घर बनाउने कन्स्ट्रक्सन काम गर्थेँ।
ए, भनेपछि तपाईँ ठेकदार हुनुहुन्थ्यो कि?
पहिला सुरुमा त म लेबरबाटै सुरु भयो, पछि ठेकदार पनि भएको थिएँ।
ए, भनेपछि तपाईँ पहिला अब अशक्त, तपाईँको गाडी एक्सिडेन्ट हुनुभन्दा अगाडि चाहिँ तपाईँ घर बनाउने ठाउँमा पनि काम गर्नुभयो।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ तपाईँले अरू काम गर्नुभयो?
घर बनाउने काम भन्दा पछि त यस्तो भयो, काठमाडौँ छिरेपछिको एक वर्षपछि त म एक्सिडेन्ट भइहाल्यो। त्यही बिचमै मैले सिजनमा ट्रेकिङ जान्थेँ अनि अफ सिजनमा यही कन्स्ट्रक्सन सम्बन्धी काम गर्थेँ।
ए, तपाईँ काठमाडौँ चाहिँ कति वर्ष अगाडि आउनुभयो हो?
म काठमाडौँ आएको 12 वर्ष भयो।
ए, 12 वर्ष।
हजुर, 2071मा आएको।
भनेपछि 71 सालमा।
हजुर।
भनेपछि 71 सालमा काठमाडौँ आउनुभयो। अनि त्यसपछि चाहिँ तपाईँले दुःख सुख के सपना बोकेर तपाईँ धादिङ नीलकण्ठबाट काठमाडौँ आउनुभयो?
म सबभन्दा मेरो सपना भनेको मेरो बच्चाको आँखाको समस्याले गर्दा। छोरोको आँखा त सानैदेखि बिग्रेको थियो, उसलाई महिनामा हप्तामा एकचोटि 15 दिन एकचोटि काठमाडौँ ल्याइरहनु पनि चेकअप गरिरहनु पर्ने थियो। सधैँ महिनैपछि हप्तैपछि ल्याउन लान गाह्रो भएको भएर यतै आएर बसेर उसलाई हस्पिटल लान ल्याउन सजिलो हुन्छ भनेर।
गाउँमा चाहिँ के गर्नुहुन्थ्यो धादिङ नीलकण्ठमा चाहिँ?
गाउँमा खास केही खेतीपाती नै हो, त्यस्तो बिजनेसहरू केही पनि होइन।
ए, भनेपछि छोराछोरी सबै गाउँमै हुनुहुन्थ्यो तपाईँसहित है?
सबै गाउँमै।
भनेपछि छोरालाई चाहिँ के भयो आँखा पछि अहिले ठिक भयो?
अहिले पनि ठिक त भएको छैन। उसको अपरेसन गर्नुपर्छ भनेको थियो, 22 वर्ष कम्प्लिट भएपछि मात्रै गर्न मिल्छ भनेको थियो। छोरो भर्खर 22 वर्ष रनिङ छ अहिले। अहिले चस्मा लगाएर आँखा देख्दैन, उसले चस्मा लाउनुपर्छ।
भनेपछि पहिला अब केही नदेख्ने थियो भने चस्मा लगाइसकेपछि केही हदसम्म राम्रो भयो।
आँखा त देख्ने नै हो, नदेख्ने त होइन, तर देख्दा उसको आँखा अलिक घाममा धुलोहरू देखेपछि आँखा पुरै रातो हुने, पुरै सेतो भन्ने भएकै हुन्थेन, कालो भन्ने। अनि अहिले चाहिँ चस्मा लाउँदाखेरि चाहिँ आँखा देख्छ, चस्मा खोल्यो भने त अहिले कम कति पनि देख्दैन।
चस्मा खोल्यो भने अब कम कम हुँदै जाने होला है सम्भवतः।
अब कम कम हुने हो कि अब त्यहाँभित्र अपरेसन गरेर अब भित्र अर्को के के राख्ने हो त्यो चाहिँ अब थाहा भएन एक्ज्याक्टली। 22 वर्षपछि अपरेसन गर्न मिल्छ भन्नुभएको थियो डक्टर।
अनि तपाईँले ठेकदार काम पनि गर्नुभयो सुरुमा। अब ठेकदार काम तपाईँले ठेकदार काम गरिसकेपछि चाहिँ फेरि ट्रेकिङको पनि काम गर्नुभयो भन्नुभयो, फेरि अहिले लुगा धुने काम गर्दै हुनुहुन्छ। ट्रेकिङ चाहिँ के छ, तपाईँ पहिला ठेकदार काम गरेको केही समयपछि ट्रेकिङ गर्नुभयो?
यस्तो पहिला म ठेकदार काम गरेपछि त मैले ट्रेकिङ गरिनँ। सुरुमा काठमाडौँ आउँदा आउँदै मैले ट्रेकिङ गरेँ। अनि जब के अरे ट्रेकिङ गरेँ, कति दुई तिनवटा त ट्रेकिङ गरेँ, त्यसभन्दा पछि त गर्नै भ्याएन। अनि हामी आउँदा आउँदै चाहिँ म ट्रेकिङ गर्थेँ। अनि त्यसभन्दा पछि चाहिँ त्यो ट्रेकिङ सधैँ बाह्रै मास पाइँदैन, नपाएपछि अनि अरू जीविकाको लागि अरू काम पनि गर्नु पऱ्यो। अनि मैले कन्स्ट्रक्सनमा काम गरेँ। अनि त्यहाँ 5-6 महिना मिस्त्री काम गरेँ। मिस्त्री काम त मलाई पहिलेदेखि आउँथ्यो, मलाई 55-56 सालदेखि नै आउँथ्यो मिस्त्री काम। अनि त्यसभन्दा पछि अनि ठेकदार भएर काम गरिरहेको थिएँ। काम गर्दा गर्दै एक्सिडेन्ट भयो।
के को सिलसिलामा चाहिँ दाइ यो तपाईँको एक्सिडेन्ट भयो खासमा?
यो 72को वैशाखमा भूकम्प गयो। भूकम्प गएपछि गाउँतिर घरहरू सबै अब भत्किएको भए। अब गाउँमा गएको घरहरू पनि यसो बनाउने हजुरआमा हुनुहुन्थ्यो, आमा त हुनुहुन्न, बुवा हुनुहुन्थ्यो। घरमा बुवा र हजुरआमा हुनुहुन्थ्यो। अनि घर भत्क्यो। घर भत्केपछि अब त्यो जम्मै पन्सार टहराहरू हाल्न पऱ्यो भनेर जाँदाखेरि एक्सिडेन्ट भयो।
ए, 72 सालपछि है।
हजुर,
भनेपछि तपाईँ 72 सालको भूकम्पपछि चाहिँ गाउँ जाँदाखेरि गाडी पल्टियो।
एक्सिडेन्ट भयो। हजुर, गाडी।
के थियो दाइ, थोरै त्यो स्मरण गरौँ न, कसरी चाहिँ त्यो दुर्घटना भएको थियो, तपाईँ जाँदाखेरि कुन ठाउँमा चाहिँ त्यस्तो भएको हो?
तपाईँको 72 साल जेठको 21 गते यहाँबाट घर गएको थिएँ। फोर्स गाडी थियो, सिम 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 पानी परिरहेको थियो। खास गाडी दुर्घटना भएको चाहिँ ओभर स्पिडबाटै हो। ओभरटेक गर्दाखेरि अब अगाडिबाट गाडी आयो, त्यो गाडीसँग ठोक्ने कि अब अगाडि जाने भन्दाखेरि गाडी खोलैमा गयो। गल्छी पुग्ने बेलामा यताबाट जाँदाखेरि, म यहाँबाट धादिङ गइरहँदाखेरि
अनि तपाईँले अहिले खुट्टा गुमाउनु पर्यो फोर्स गाडीबाट दुर्घटना भइसकेपछि। तपाईँलाई के के लागेको थियो, चोट कहाँ कहाँ लागेको थियो र के के भयो दाइ?
चोट मेरो निधारमा थियो, निधारमा चोट थियो। अनि खुट्टा गुमाउनु भन्दा खुट्टा त गुमाउनु परेन, खुट्टा त छ, अब भार नभए उस्तै हो। अनि स्पाइनल गुमाएकै सही भयो, स्पाइनल कर्ड इन्जरी भन्छ।
गुमाएकै सरी भयो।
अब मलाई त्यही स्पाइनल कर्ड भएको, स्पाइनल कर्ड भएपछि कम्मरभन्दा मुनि भाग चल्दैन, निष्क्रिय।
के भएर चाहिँ दाइ यो स्पाइनल कर्डको भनौँ न यो इन्जरी हुँदो रहेछ खासमा? किन चाहिँ यो खुट्टा दुईटा खुट्टा चाहिँ कहाँनिर तपाईँलाई चोट लागेकै कारणले गर्दा चाहिँ दुईटा खुट्टा चलेन?
यो ढाडमा नसामा चोट लागेको कारणले चाहिँ अब त्यस्तो हुने रहेछ।
यो जुन हो यो मेरुदण्ड पक्षघात भन्छ, मेरुदण्डमा चोट लागेपछि खास खुट्टाहरूमा उ नहुने रहेछ। अब त्यही नै
भनेपछि गाडी त धेरै तलसम्मै खस्यो भनेपछि खोला रोडबाट कति मिटर जति तल झऱ्यो होला दाइ?
50 मिटर चाहिँ तल झऱ्यो होला गाडी रोडबाट।
50 मिटर जति तल झर्दाखेरि तपाईँ अचेत अवस्थामै हुनुहुन्थ्यो होला। त्यहाँ कसरी उद्धार गरियो दाइ?
होइन, म बेहोस भइनँ। मैले गाडी एक्सिडेन्ट भएको प्रत्यक्ष नै देखेर आएको। खोला पुग्दाखेरि पनि गाडीबाट झरेर गाडी यस्तो गरेर खोला जोत्यो, मभन्दा माथि 4-5 जना मान्छे थियो। अनि उद्धार त रोडबाट गाडी पल्टिएर देख्यो। अब हामी खोला पुगिसक्यो 10-15 मिनटपछि अनि मान्छेहरू आइपुग्यो उद्धार गर्नलाई। त्यहाँ स्थानीयहरूले नै उद्धार गरे, पुलिसहरू त पछि नै आइपुग्यो।
भनेपछि तपाईँ गाडीबाट आफै निस्किन सक्नुभयो?
निस्केको गाडीबाट बाहिर निस्केर अनि त्यो साइडमा बसिरहेको थिएँ म।
ए, तपाईँलाई त्यो बेलासम्म केही पनि भएको थिएन दाइ?
भएको थियो त्यो बेला पनि चल्थेन, चल्न चाहिँ, तर यहाँ काटेको थियो। अनि एउटा हातले यहाँ के समाउने, अर्को हातले बलर त झर्ने। अनि यहाँ नसमाउँदाखेरि रगतको फोहोर जान्थ्यो निधारबाट, यसमा काटे यहाँ अहिलेसम्म पुरै चोट छ, टाँका लाग्यो।
भनेपछि दाइ तपाईँले भाग्यले बाँच्नु भएछ है, भाग्यले है।
बाँच्न त भाग्यले नै भन्नुपर्छ।
नभए त गाडी दुर्घटना हुँदा धेरै अब भनौँ न ज्यान गइरहेकै सुन्छौँ।
त्यहाँ त मान्छेको ज्यान त जान्छ, त्यहाँ त कति कति एक्ज्याक्टली मलाई पनि थाहा भएन होइन। अब त्यस्तो कुराहरू फेरि लुकाउँछन् के गर्छ त्यो पनि थाहा भएन, हामी पाइसकेको थियौँ। तर म गएको हस्पिटलमा 7-8 जना मात्रै लिएर आएको थियो, अरूले कता कता लगायो हो कि अरू सधैँ थियो कि खासै एक्ज्याक्टली थाहा भएन त्यो कुरा चाहिँ।
अनि उपचार चाहिँ के छ तपाईँलाई, गर्दै कि गर्दैन गाडीले?
उपचार गाडीले गर्थ्यो, उपचार चाहिँ गर्थ्यो।
अब खुट्टा नै नचल्ने भएपछि अनि जिन्दगीभरको लागि चाहिँ केही व्यवस्था भएन?
तपाईँको जिन्दगीभरलाई के व्यवस्था, केही पनि व्यवस्था भएन नि। उसले त त्यो हस्पिटलमा बसेर हस्पिटलमा लागेको खर्च मात्रै बेहोर्दै हो।
तपाईँको आफ्नो परिवार थियो एउटा, भनौँ न घर परिवारमा तपाईँले नै हेर्नुपर्ने हुन्थ्यो, घर परिवारलाई लालन पोषणको लागि तपाईँ नै दरिलो खम्बाको रूपमा हुनुहुन्थ्यो। तपाईँको नै जुन यो दुर्घटना भएर यस्तो भइसकेपछि त परिवारको हालत के भयो होला दाइ?
परिवारमा त अब के बित्यो त अब भोग्नेलाई थाहा होला। म त अब हस्पिटलमा गएर बसिसकेपछि बाँच्छु भनेर आशै थिएन, बाँच्यो भने के गर्छु होला र जस्तो लाग्थ्यो। अनि हस्पिटल बस्दाखेरि त खासै जिउने त उनी लाग्थेन मलाई लाग्नु त। त्यसभन्दा पछि म 1.5 महिना हस्पिटलबाट निस्केपछि रिह्याबको लागि म साँगा गएँ। जब साँगा पुगिसकेपछि कस्तो देखेँ भने म त धेरै सधैँ धेरै राम्रो जस्तो लाग्यो त्यहाँको अरू बिरामी हेर्दाखेरि। त्यहाँ जिउने आधार चाहिँ जिउने सासै त्यहाँबाट सिकेँ मैले। स्पाइनल कर्ड इन्जरी साँगामा गएर, रिह्याब सेन्टर साँगामा गएर 1.5-2 महिना बसेर जिन्दगी कसरी जिउने भन्ने बारेमा त्यहाँबाट सिकेँ मैले।
जिन्दगी के रहेछ भनेर नि तपाईँले धेरै कुरा बुझ्नुभयो
धेरै बुझेँ मैले त्यहाँ गएर। म त त्यहाँ गइसकेपछि त अरूको भन्दा त म त धेरै सधैँ धेरै उ जस्तो लाग्यो नि। त्यहाँ त अब घाँटीदेखि मुनि नचल्ने, प्यारालाइसिस भएका, सुताइदिनु पर्ने, उठाइदिनु पर्ने, कोल्ट्याउनु पर्ने, खुवाउने, पिसाब फेराउने, दिशा गराउने, त्यो त सबै देखेँ नि त। अनि त्यसले गर्दा म त धेरै एक्टिभ जस्तो लाग्यो त्यहाँ गएपछि। जिउने आधार चाहिँ जाग्यो त्यहाँबाट।
दाइ। अनि लगभग 8-9 वर्ष भयो है तपाईँको यो दुर्घटना भएको?
11 वर्ष भयो हजुर, 72मा भयो भनेपछि अलि 83, 11 वर्ष कम्प्लिट भयो
11 वर्ष भइसक्यो। भनेपछि 11 वर्षदेखिबाट तपाईँ यही व्हिल चेयरकै सहारामा हुनुहुन्छ है?
हजुर। व्हिलचेयरमै हो।
व्हिल चेयर र के छ अब तपाईँ अस्तितिर बिरामी पनि छु भन्दै हुनुहुन्थ्यो, व्हिल चेयरमा बस्न पनि गाह्रो हुन्छ।
व्हिलचेयरमा मेरो त्यो बस्दा बस्दै बेड सेयर भयो, सरी, यसरी बस्दाखेरि अब प्रेसर पऱ्यो, घाउ भयो, घाउ भएपछि घाउ रिकभर हुनलाई टाइम लाग्छ। हाम्रो जहाँ सेन्स छैन, सेन्स नभएपछि त्यो घाउ रिकभर हुन एकदम टाइम लाग्छ। अनि घाउ भएको लगभग लगभग 1.5 वर्ष जति भयो। अनि म गएँ मङ्सिरमा, मैले अपरेसन गरेँ, यो किर्तिपुर बोन हस्पिटलमा गएर अपरेसन गरेँ। अपरेसन गरेपछि रिकभर हुन अहिले पनि कम्प्लिटली रिकभर भएको छैन, अझै हप्ता 10 दिन 15 दिन कति लाग्छ।
छैन है।
व्हिलचेयर चढ्नु पनि भएको छैन।
अनि तपाईँ चाहिँ के छ अहिले स्कुटरहरू केही चलाउनु पहिला हुन्थ्यो?
पहिला चलाउनु हुन्थ्यो, तर अहिले चाहिँ 8-9 महिना भयो चलाएन हजुर।
छैन है। भनेपछि यही स्पाइनल कर्डकै कारणले होइन?
होइन, म 4-5 स्कुटर चलाउँथेँ, जब अपरेसन गरेर अहिले घाउको कारणले गर्दाखेरि अब बस्न नभएर नचलाएको। 4-5 स्कुटर चलाएर जता पनि जान सक्छु, जान चाहिँ गइरहेको पनि हुन्छु म।
जता पनि जानुहुन्छ है।
हजुर
भनेपछि अनि तपाईँले जस्तो कि तपाईँ अहिले अशक्त हुनुहुन्छ होइन, अशक्त भएर पनि तपाईँले अहिले यो लुगा धुने यो के छ अब ड्राई क्लिनर भन्छ क्यारे होइन, अब लुगा धुने जुन यो सिप, यो तपाईँलाई यो आइडिया चाहिँ कहाँबाट आयो दाइ?
हजुर
तपाईँ अहिले अशक्त हुनुहुन्छ, तपाईँ हिँडडुल गर्न पनि अहिले मुस्किल छ, एक ठाउँमै बसेर पनि तपाईँले अहिले यो लुगा धुने काम गरिराख्नु भएको छ, धेरै थोरै आय आर्जन गरिराख्नु भएको छ, यो आइडिया कहाँबाट आयो दाइ? अब कतिपय अशक्त भएका दाजुभाइहरू एउटै बेडमा सीमित छन् क्या, तर तपाईँले जुन काम गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ, र अशक्त भए पनि जुन भनौँ न सपाङ्ग जसरी नै तपाईँले काम गरिराख्नु भएको छ।
यो चाहिँ म एक्सिडेन्ट भएपछि उसले मेरो श्रीमतीले सिलाइको काम गर्थ्यो, उसले सिलाइ काम गर्यो। अनि हामीले एउटा सानो फ्यान्सी पसल पनि राखेको थियौँ। अनि खासै त्यो चलेन, नचलेपछि ऊ पनि बिरामी भइरहन्थ्यो, ऊ बिरामी भइरहन्थ्यो, उसलाई पनि गाह्रो हुन्थ्यो। अनि जब उसले के अरे कपडा सपडा धुने पानी खेलाउने भएपछि चिसोले गर्दा उसलाई बढी गाह्रो हुन्थ्यो। त्यो भएले गर्दाखेरि एउटा मिसिन राख्ने भन्ने सोच बनायौँ हामीले। कसै पसलमा मान्छे कोही आयो भनेदेखि त उनीहरूको पनि धुनु भइहाल्यो, अब भएन भने आफ्नो मात्रै धुन पनि हुन्छ भनेर मैले सुरुमा त्यो सहकारीबाटै त्यो 2 लाख लगभग ऋण निकालेर अनि एउटा मिसिन मैले 1,70,000 मिसिन किनेको थिएँ। अनि माथि के अरे कोठा हाम्रो माथि घरमा थियो, सरी कि
तपाईँलाई गाह्रो भइरहेछ दाइ है?
गाह्रो पनि छैन, अब ठिकै छ। अनि मेरो पसल यहाँ थियो, कोठा माथि थियो। जब जुन म भाडा बसेको ठाउँमा मैले मिसिन राख्ने सम्भव भएन, यहाँको घरपेटीसँग समन्वय गरेर मैले यहाँ मिसिन यहीँ राखेँ। अनि यहाँ भएपछि के भयो भने मान्छेले ए यहाँ त वासिङ मिसिन लुगा धुन्छ भन्ने भयो। अनि हामीले खास आफ्नो धुनको भनेर राखेको थियौँ। अनि बिस्तार बिस्तार चल्दै गयो क्या। अनि अरू अरू मान्छे आउनु थाल्यो। अनि आएपछि यहाँ लुगा धुन्छ भने धुन्छ भन्यो, धुन्छ भन्यो, त्यो गर्दा गर्दै एउटा थियो, दुईवटा, तिनवटा, चारवटा हुँदै थप्दै गएर यो खास यही नै राख्छु भन्ने सोच चाहिँ भएन कि काम गर्दा गर्दै मलाई समयले सिकाए पनि। अनि पछि हामीले पसलहरू सबै अरू काम छोडेर यसमै मात्रै अनि सीमित गरेँ।
भनेपछि अरू पसल छाडेर पनि तपाईँले पछि यो लुगा धुने कामै गर्नुभयो।
यो काम मात्रै गर्नु।
किन दाइ, यसमा के राम्रै छ?
तपाईँ यसमा चाहिँ अलिकति सहज मलाई के भयो भने मैले यो मेसिनमा लुगा निकाल्ने, सुकाउने, के अरे धुने, निकाल्ने, पट्याउने, अब प्रेस गर्ने, आइरन जम्मै गर्न सक्ने भएँ। यो काम चाहिँ मैले गर्न सक्ने भएँ। एउटा के गर्नु पऱ्यो भने बाहिर सुकाउनु पऱ्यो भने चाहिँ अब मलाई परिवारले साथ दिने, उनीहरूले बाहिर सुकाउने उठाउने, यहाँ ल्याएपछि चाहिँ मैले पट्याउने, झोला हाल्ने, तपाईँको आएको कस्टमर बिल बनाउने, अब प्रेस गर्ने, सबै काम मैले गर्न सक्ने भएँ। भनेपछि व्हिलचेयरमा बसेर गर्न सक्ने काम त्यो भयो। नत्र मैले अरू त के गर्न सक्छु यहाँ बसेर? तपाईँ जब कि अब के अरे यहाँबाट ओतेर के व्हिलचेयरमा बस्न, व्हिलचेयरबाट माथि चढ्न कसैको सहारा चाहिन्छ भने अनि मैले त अरू त केही गर्न सक्दैन।
हो।
अनि सुतेर बसिरहेर पनि त जिन्दगी चल्दैन। माग्न गयो भने पनि त अब एक दिन दिएला, दुई दिन दिएला, भोलि पछि 3-4 दिनपछि त दिँदैन, मागेर पनि जीविका चल्दैन। त्यो अनुसारले पनि अब मेन्टल्ली चाहिँ अलिकति दह्रो बनाएर यस्तो गरौँ भने हामी त परिवारमा सल्लाह गरेर गइरहेको। पहिला उसले सिलाइ गर्थ्यो, त्यसोभन्दा पछि हामीले फ्यान्सी पसल राख्यो, त्यसमा अलिक पैसा सिद्धियो। अब फ्यान्सी पसलमा चाहिँ कस्तो हुँदैछ भने अब त्यो 4 थरी कपडा आयो, 2 थरी बिक्यो, 2 थरी बिकेन, मान्छे लगानी नै हुँदैन, अब नाफा त पर कुरो भयो, कि त्यही अनुसार चलाइरहनु सक्नु पऱ्यो, त्यो सकिएन।
अनि के के हुन्छ दाइ यो लुगा धुनेमा चाहिँ के हुन्छ? सुरुमा अब कस्टमर आउँछन्, लुगा लिएर आउँछन्, त्यसपछि चाहिँ के के गर्नुपर्ने हुन्छ दाइ तपाईँहरूले?
त्यो कपडा लिएर आउनुहुन्छ, कपडा अनुसार हुन्छ, कसैले नर्मल कपडा ल्याउनुहुन्छ, अनि कति छ वेट गरिदिने, वेट गरेर अनि त्यो जोखेर धोइदिने।
किलोको अनुसार लिने हो? कति दाइ किलोको?
किलो अनुसार किलोको 100 रुपियाँ। मैले सुरुदेखि 100 गरेँ, अहिले पनि 100 छ। मैले 74 सालबाट लन्ड्री सुरु गरेँ हो।
ए किलोको 100 रुपियाँ जम्मा।
हजुर, सुरुमा अहिले पनि त्यही।
अन्त त छैन है, बढी नै छ।
अन्त थाहा छैन मलाई एक्ज्याक्टली, मैले त्यो बुझेँ कहीँ घटी पनि होला होइन, अनलाइनतिर आएर हुन्छ, अहिले 99मा धुन्छौँ, अब के अरे उमा 89मा धुन्छौँ भने कति आइरहेको हुन्छ, त्यो त थाहा भएन।
ए
हामी चाहिँ 100 रुपियाँमा 74 सालदेखि 100मा धुवाएको, अहिले 83 सालमा 100मै धुवाएको।
के के हुन्छ दाइ त्यसमा? अब धोएर पुरै सुकाएर दिने हो, के हुन्छ यो प्रोसेस चाहिँ धुने?
धुने, सुकाउने, अब त्यो पट्याउने, पठाउने, यो जोखेर धोएको लुगालाई।
ए अनि आइरन लाउने चाहिँ के हुन्छ?
अब तपाईँको आइरन लाउनुलाई चाहिँ अब तपाईँको अब अर्को अब आइरन लाउने कपडाहरूलाई चाहिँ अब त्यो वेटमा भएन, अब आइरन गर्नलाई चाहिँ अलिकति त्यो पिस अनुसारले, अब कसैले कोट प्यान्टले होइन, कोट प्यान्ट जोखेर धुने कुरो भएन, कसैको साडी जोखेर धुने कुरो भएन, त्यो चाहिँ ड्राइक्लिन गर्दा छुट्टै भयो, नर्मल वासलाई छुट्टै भयो।
ए
लन्ड्रीको 100 रुपियाँ केजी भयो, ड्राइक्लिनहरूको चाहिँ छुट्टै, अब त्यो कपडा हेरेर उयोहरू हुन्छ।
भनेपछि अहिले चाहिँ के छ दाइ, अब आम्दानीको हिसाबमा चाहिँ के छ, कति जति हुन्छ महिनामा, के छ तपाईँहरूको परिवार धानेको छ यो ड्राई क्लिनरले?
तपाईँको आम्दानी त हुन्छ नै होइन, तर अहिले मैले आम्दानी यति हुन्छ भने आम्दानी देखिन्छ हो, खर्च त कसैले ओ यसले त महिना लाख कमाउँछ भन्ने सोच हुन्छ। तपाईँको त्यो अनुसार कोठा भाडा तिर्न पर्यो, बत्तीको तिर्न पर्यो, पानीको तिर्नु पर्यो, सरफ साबुन किन्नु पर्यो, खानु पर्यो, बस्नु पर्यो भन्दाखेरि आम्दानी त हुन्छ नै। अब एउटा तपाईँ 4 जनाको परिवार काठमाडौँ बस्दाखेरि मन्थली कति खर्च हुन्छ होला अनुमान लगाउनु, त्योभन्दा माथि नै हुन्छ, त्यति खर्च परिवारले ब्यालेन्स धानिरहेछ।
50,000। ए महिनाको 50,000 चाहिँ भनौँ न, अब त्यही कमाएकै मानौँ है।
तपाईँको त्यही तपाईँको कमाएकै मान्नु पर्यो त्यसलाई। अब खान बस्न त्यसले मजासँग पुगिरहेछ भनेपछि तपाईँको मेरो 4 जना परिवारलाई पालिरहेको, मेरो बालबच्चालाई मैले बाहिर पठाएँ उ गरेँ, यसकै थ्रुबाट हो, यो पसलबाट
ए भनेपछि तपाईँले यही लुगा धुने जुन यो पसलबाट नै तपाईँले छोरा छोरीलाई विदेश पठाउनु भयो, कुन ठाउँ दाइ?
विदेश पठाएँ। हजुर, मेरो छोरो क्रोएसिया गएको छ, 2.5 वर्ष भयो, छोरी जापान गएको हालसालै 3 महिना जति भयो।
भनेपछि छोरीलाई जापान जुन ए लुगा धोएरै 15-20 लाख रुपियाँ त लाग्छ जापान पठाउन।
जापान जानलाई 5-16 लाख लाग्छ। अब लुगा धोएरै भन्दा नि अब यही पसलको थ्रुबाट कसैले मलाई विश्वास गर्दै पत्याए, अब ऋण सिन अब लोन दिए होइन, मैले कमाएर मैले त्यो बचत गरेर त्यही पैसा झिकेर पठाएको छु होइन। अब लोनै गरेर पठायो, लोन पनि तपाईँको लोन दिनलाई पनि त कसैले एउटा विश्वास त खोज्छ नि, यसले गर्न सक्छ सक्दैन, तिर्छ तिर्दैन भन्ने हिसाब भयो। अब यहाँ देख्यो चल्या देख्यो वरिपरिका मान्छेले ऋण पनि हजुर आफूसँग त अहिले त थिएन, मैले ऋणै गरेर पठाएको, तर कमा तिर्न सक्छ भने आँट चाहिँ अझै पनि छ, आँट छ।
धेरै थोरै अब ऋण पनि थोरै थोरै आफूसँग पनि थियो होइन, त्यसरी तपाईँले म्यानेज गरेर पठाउनु भयो। आँट चाहिँ छ है। भनेपछि अनि छोरा चाहिँ क्रोसिया तपाईँले यहीबाटै पठाउनु भयो?
हजुर, ऊ जाँदाखेरि त 7-8 लाख लागेको थियो, अब छोराको भन्दा छोरीको धेरै बढी खर्च लाग्यो।
हजुर। ए भनेपछि छोरा र छोरीलाई विदेश जुन अब यही ड्राई क्लिनर्सबाटै तपाईँ एउटा अशक्त भए पनि जुन भनौँ न हिम्मत नहारिकन अगाडि बढ्नाले नै तपाईँको यो सफलता धेरै थोरै मिलिरहेको छ होइन?
हजुर हजुर,
छोराछोरीबाट पनि सन्तुष्ट मिले नि है।
आरामसँग मिलेको छ। बालबच्चाले पनि सपोर्ट गरेको छ, हामी हरेक काममा सल्लाह गरेर गर्छौँ, के गर्ला भनेर छोरा छोरी बुढाबुढी बसेर सल्लाह गर्छौँ, अनि त्यो उनीहरूकै सल्लाह परिवारको सल्लाह अनुसार चलिरहेको छ अगाडि।
जे होस् तपाईँलाई परिवारको साथ सपोर्ट छ। परिवारको साथ सपोर्ट थिएन भने तपाईँ यो अवस्थामा हुनुहुन्न थियो होला।
परिवारको साथ सपोर्ट नभएको भए त म कहाँ हुन्थेँ त अनुमान गर्नै सकिँदैन नि। तपाईँको एउटा अनुमान गर्नु कि कसैले आएर एक दिनमा के अरे एकछिन आएर ओहो यो यस्तो भयो भन्नु र अनि जिन्दगीभरिमा के अरे साथ दिएर बस्नु धेरै अन्तर पर्छ नि। एक दिन आएर यस्तो कसैले कठै भन्नुमा धेरै अन्तर छ, तर हरसँग 24 घन्टा बिना के सहारा बस्नु नसक्ने मान्छेलाई यदि साथ सपोर्ट थिएन भने त म यो ठाउँमै हुन्थिनँ।
दाइ अब अरू पनि अशक्त दाजुभाइहरू हुनुहुन्छ तपाईँ जस्तै जसरी नै जो व्हिलचेयरमा हिँड्नु भएको छ, अरू पनि व्हिलचेयरमै हिँडिरहनु भएको छ। कतिपयले अब काम गर्न सकिराख्नु भएको छैन, रोजगारीको अवसर पनि छैन भनिन्छ दाइ। तपाईँले त अब धेरै थोरै भनौँ न अब आफै काम गरिराख्नु भएको छ, व्हिलचेयरमा हिँडेर भने पनि तपाईँले लुगा धुने काम गरिराख्नु भएको छ। अन्य दाजुभाइ अशक्त दाजुभाइहरूलाई चाहिँ के छ तपाईँको सुझाव, के भन्नुहुन्छ? अरू अशक्तहरू देख्दाखेरि चाहिँ तपाईँको मनमा चाहिँ के खेल्छ?
यस्तो अशक्त भनेर हामी शारीरिक रूपमा अशक्त छौँ होइन, तर हामी शारीरिक रूपमा अशक्त भए मानसिक रूपमा त छैनौँ नि। कुनै पनि यो काम गर्न सक्छु जस्तो लाग्छ मलाई। तपाईँको हामीले एउटा दौडिने कुनै हामी म्याराथन कुद्न नसकौँला, हामीले अब कुनै अब त्यो के अरे त्यो ठुल्ठुलो धारी बोकी हिँड्न नसकौँला, तर हामीले गर्ने काम पनि धेरै छ, हामीले गर्ने काम धेरै छ त। एउटा कुनै पनि मैले एउटा लुगा धुने काम अप्नाएँ, अरू म जस्तै अशक्त साथीहरूलाई अरूले कुनै पनि काम अप्नाउनु न, मैले त्यो भन्न चाहन्छु। अब लुगै धुनुपर्छ भन्ने पनि भएन, अब हरेक काम छ क्या हातले गर्न सक्ने।
फेरि लगानीको कुरो, हामीसँग त लगानी छैन, तपाईँसँग पो थियो होला त भन्ने पनि फेरि कुरा गर्लान्।
अनि लगानीको हिसाबले त मैले पनि सुरुमा 2 लाख 1.5 लाख ऋण खोजेर सुरु गरेँ पसल मैले ऋणै खोजेर ऋणै गरेर हामीले त पैसा दिनलाई 2 वर्ष लाग्यो होला, हामीले सहकारीबाट ऋण झिकेर गरेँ सुरुमा हामीले पसल। अनि फेरि लगानी गर्दा त कमाउने भनेर त एकैचोटि 20-30 लाख 1 करोड लगानी गर्नु परेन नि त, सानोबाट गर्दा ठुलो हुँदै जाने हो नि त। मैले सुरुमा मेरो 1.5 लाखको पसल हो, अहिलेको अब अनुमान गर्नु कति मैले 1.5 लाखको पसल हो मेरो अहिले म दुई चार सुरु गर्ने पसल।
1.5 लाखबाट तपाईँले सुरु गर्नुभयो यो पसल हो, अहिले कति लाखको होला दाइ?
हजुर, त्यो म अन्दाज गर्न सक्दिनँ। जे भने मेरो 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 वरिपरिका त मेरो कस्टमरै मेरो के अरे ऊ हो क्या अहिले त मेरो सम्पत्ति नै कस्टमर हो कि, जब कि मेरो वरिपरिका मेरो 100-150 जुन कस्टमर छन् त्यही कस्टमर हो मेरो सम्पत्ति भनेको अहिले।
8-10 लाख त अब मेसिन सहित त पर्छ।
किन एउटा कस्टमरले महिनामा 1000को लुगा धोइदिन्छ, 100 जना कस्टमर मेरो लाख धोइदिन्छ हो, त्यो नै हो मेरो सम्पत्ति अहिले।
ए हो,
मेरो मार्केट छ, बजार छ अहिले, मेरो यति कमाइ छ भने मेरो मार्केट छ, मेरो पसल कति पैसा जान्छ थाहा भने बेच्दाखेरि 4 महिना 4 लाख आउला, तर मेरो मार्केट छ राम्रो यहाँ।
मार्केट छ है।
हजुर,
भनेपछि तपाईँलाई भनौँ न सपोर्ट गर्नुपर्छ भन्ने खालका मानिसहरू पनि होलान् नि धेरै है। भनौँ न एउटा अशक्त भएर पनि दाइले गरिराख्नु भएको छ, हामीले झन् सपोर्ट गर्नुपर्छ दाइलाई भन्नेहरू त्यो हुन्छ हुँदैन?
त्यस्तो ग्राहकहरूमा यस्तो हुन्छ, भन्यो भन्दा भन्न त हुँदैन होइन, अब कोही सबै एकै नासको हुँदैन, कोही ग्राहकहरूले सपोर्ट गर्नुपर्छ भन्नुहुन्छ, अब के अरे अब कसैले 200 भयो भने 250 दिएर जानुहुन्छ, 500 भयो भने 600 दिएर जानुहुन्छ, कसैले 400 छ भनेदेखि 200 पनि दिने, कसैले अर्कोचोटि लिन आउँछु भनेर जाने, अब दिँदै दिँदैन, फोन गर्दा नउठाउने, ब्ल्याकलिस्टमा हाल्ने, त्यस्तो धेरै छन्।
त्यस्तो हुन्छ है, पैसा नदिने हुन्छ लुगा धुन लाएर।
पैसा नलिनु हुन्छ, मेसो छ अहिले पनि हिसाब किताब गरेर त तपाईँको खाताबाट हेर्ने भने लाखको हालेर त पैसा उठाउनु बाँकी नै होला। अनि त्यो मान्छेहरू कहाँ छन् के छ फोन गरेर पनि ब्ल्याकलिस्टमा हालिदिन्छ, एउटा नम्बरमा फोन गरेर ब्ल्याकलिस्टमा हालिदिएको हुन्छ, अनि कति फोन गरिरहनु त्यस्तो लाग्छ मलाई। छ हुन्छ।
अनि यो लुगा धुने मेसिन के अरे यो कपडा सिलाउने मेसिन नै राख्नु भएको छ नि त, यो चाहिँ
यो मलाई सुरुमा म रिह्याब सेन्टर साँगा बस्दाखेरि साँगाले यो हाते मेसिन मलाई दिएको त्यहाँबाट। मैले अथवा केही गर्ने भने पनि एउटा मेसिन चलाएर त्यो उद्रिएको थोत्रा थात्रे लुगा सिलाएर पनि दिनको अब के 150 रुपियाँ कमाउने जीविका हुन्छ भन्ने हिसाबले मलाई साँगाबाट त्यहाँ पठायो।
ए भनेपछि तपाईँले लुगा नि अलिअलि सिलाउनुहुन्छ?
यस्तो सानोतिनो फाट्यो भएर त्यो सकिन्छ गर्नलाई।
ए
अहिले पनि चलाइरहन्छ बेला बेला, आफ्नो यस्तो नर्मल कपडाहरू आउँछ, अब उद्रिया कसै उद्रिया छ, कतिपय सिलाउन आउने ग्राहकहरूको धुन आउने ग्राहकहरू पनि त्यो उद्रियाहरू सिलाएर पठाइदिरहेको हुन्छु।
दाइ, अनि अरू अशक्तहरू देख्दै गर्दा चाहिँ के छ तपाईँले भनौँ न भेट्दाखेरि चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई पनि केही तपाईँले जानेको कुराहरू सिकाउनुहुन्छ?
मैले जानेको सिकाउनु होइन, मैले भेटाएर प्रायः यसरी रोडमै हिँडेर मागेर हिँड्नेसँग त खासै कनेक्सन छैन। कतिपय ठाउँ म यो रियाबतिर जाँदा मौमा जाँदाखेरि चाहिँ अब मभन्दा पनि धेरै माथि माथि हुनुहुन्छ साथीहरू, यस्तै अपाङ्ग जीवनमा पनि धेरै अगाडि हुनुहुन्छ। उहाँहरूबाट चाहिँ मैले कतिपय कुरो सिकेको हुन्छु। मैलेबाट भन्दा नि मान्छे त मभन्दा पनि हामी पनि अपाङ्ग भए पनि हामी पनि एउटा सक्रिय छौँ, सक्षम छौँ भनेर देखाउनु भएको छ साथीहरूले। अनि देखाउन सक्छौँ पनि। अनि मैले पनि त्यो देखेँ कि उहाँहरूलाई पनि फलो गरेँ मैले। जब सुरुमा म रियाबमा गएर बस्दाखेरि म चाहिँ बेडमा सुतिरहन्थेँ, साथीहरू हुलचारमा बसेर काम गरिरहनुहुन्थ्यो, यताउति हिँडिरहनुहुन्थ्यो। ओहो यसो गर्न सक्ला कि नसक्ला जस्तो लाग्थ्यो क्या मलाई।
भनेपछि अनि के छ तपाईँलाई भनौँ न अब श्रीमती छोराछोरीको साथ भने जस्तो थिएन भने तपाईँमा त्यो भनौँ न ऊर्जा शक्ति पनि त कम हुन्थ्यो, अहिले के हालत हुन्थ्यो होला है? किनभने तपाईँको परिवार बुझ्ने थियो, कतिपयको त परिवार नबुझ्ने हुन्छन् होइन, झन् दुःखमाथि दुःख थपिरहेको पनि हामीले देख्छौँ क्या।
दुःख त अहिले पनि परिवारको सपोर्ट छ, साथ छ, अब त्यो एकदम राम्रो हो। यदि परिवारको सपोर्ट साथ थिएन भने त यो अवस्थामा हुँदै हुन्थिनँ म। तर मान्छेले भने भोग्ने त थाहा हुन्छ, भोग्न त होइन, अब गाह्रो छ नि, जुन मान्छेले मलाई साथ दिइरहेको उसलाई पनि त गाह्रो छ नि। अब अहिले म त हुलच्यारमा बस्न चाहिँ 9 महिना भयो, अनि 9 महिनासम्म मलाई एउटै ओछ्याना खुवाउने हरेक मेरो अब हरेक कुरो भनौँ न सबै अब खुवाउनेदेखि हरेक कुरो उसले गरिदिनु पऱ्यो मलाई, टोयलेट फेर्ने अब हरेक कुरो गरिदिनु पऱ्यो।
टोयलेट अब डाइपर फेर्ने
भनेपछि एक दिन होइन दुई दिन होइन, सहज त उसलाई पनि छैन होला।
भनेपछि महान जुन श्रीमती है महान हुनुहुँदो रहेछ
मेरो त मैले भने मेरो त श्रीमती नै होइन, ऊ त मेरो भगवान् हो, भगवान् हो मेरो त श्रीमती त।
भगवान्। अब कतिपयको दाइ अब छोडेर गइरहेको हुन्छन् क्या है,
त्यो देखाएको छौँ हामीले, देखाएको छौँ। हामी हस्पिटलमा बस्दाखेरि पनि अब सँगै बसेको मान्छे, उसको श्रीमान पनि बिरामी, म नि बिरामी, त्यही उसको श्रीमती के अरे हस्पिटलबाट भागिदियो, अर्कोसँग गइदियो, त्यो यसले स्याहारेर बस्नु छैन भने त्यो देखाएको छौँ हामीले।
तर नारी महान पनि हुन्छन् नि है, आमाको रूप पनि भनिन्छ।
आमाको रूप पनि हुन्छ, आमाको रूप पनि हो, भगवान्को रूप पनि। मेरो श्रीमती हो, मेरो त सर्वे सर्वा श्रीमती हो मेरो त। मान्छेले भन्छ नि के अरे आफ्नो बालबच्चा भएपछि सबभन्दा बढी माया बालबच्चाको लाग्छ भन्छ नि, होइन, मलाई मेरो छोराछोरीभन्दा श्रीमती बढी माया लाग्छ, ऊ नै मेरो सर्वे सर्वा हो, त्यो लाग्छ मलाई।
दाइ अनि कुनै दिन चाहिँ भनौँ न जिन्दगीलाई लिएर चाहिँ रातभरि रोएको त्यो दिनहरू छन् दाइ? छ है,
छ तर म रुँदाखेरि मैले मेरो परिवार अगाडि रुन्थिनँ। जब म त यस्तै ऊ भइसक्यो, म नै कमजोर भयो भने उनीहरू कस्तो हुन्छ जस्तो लाग्थ्यो। तर एकान्तमा पायो भने अहिले पनि रुनु मन लाग्छ कतिपय बेलामा। तर मैले यस्तो मेरो परिवारलाई देखाउन चाहन्न म, किन यस्तो र अब त हामी यत्तिको भयौँ, अब त सक्षम भयौँ नि, हामी गर्न सक्छौँ भन्ने भावना मेरो बालबच्चामा पनि पुगिसकेको छ, श्रीमती गर्न सक्छ। तैपनि मेरो मनले चाहिँ अब यति जसो यस्तो दिन पारेर यो अवस्था आएँ भनेर पहिला दुःखले रुन्थेन, अहिले के अरे खुसी भएर नि भक्कानिदिन्छु म प्रायः गरेर।
खुसीको आँसु।
अहिले चाहिँ होइन, म जुन अवस्थामा म के अरे त्यो एक्सिडेन्ट भयो त्यो बेला मरेरै गएको थिएँ भने पनि सायद मेरो बालबच्चा पनि अब रोडमै हुन्थ्यो होला। अहिले म थिएन पो, मैले केही गर्न मेरो मुखले सपोर्ट गरेँ, मैले सपोर्ट गरिसकेपछि अनि मैले बोलिसकेपछि मेरा शत्रु मित्र जो जो भए पनि पेल्न सकेनन् कसैले पनि। जब म नै त्यो बेला थिइनँ भने उनीहरूको के गर्ने, बच्चा त भर्खर 10 वर्ष 12 वर्षको थियो, छोरो 12 वर्ष थियो, छोरी 10 वर्ष थियो त्यो बेलामा।
अनि जस्तो कि के छ अब भनौँ न भाउजूले त तपाईँलाई अब सपोर्ट गरेर राख्नु भएको छ होइन, अब कतिपयको चाहिँ अब हामीले देख्छौँ क्या धेरै नै अब समस्या भइरहेको, बिजोग भएको, त्यो देख्दा चाहिँ दाइ मन रुन्छ है, किनभने तपाईँ आफू पनि अशक्त भइसकेपछि त्यो पीडा चाहिँ जसलाई पऱ्यो त्यसले भोग्छ भनिन्छ।
त्यो पीडा त जसलाई पर्छ त्यसलाई थाहा हुन्छ होइन। अनि त्यहाँमाथि पनि तपाईँको श्रीमतीले साथ दिनु नदिनुमा अलिकति उसको माइती पक्ष पनि हात हुने रहेछ कि। यदि सायद म चाहिँ सध्य भएर श्रीमती ऊ भएको थियो भने, एक्सिडेन्ट भएको थियो भने सायद न अर्को बिहे पो गर्थेँ कि मैले। यही मान्छेलाई अब एक दिन होइन दुई दिन होइन कति यसलाई स्याहारेर बस्नु अर्को ल्याउँ भन्थ्यो होला, मेरो आफूलाई लिएर आइज भन्थ्यो होला सायद, सक्थ्यो।
तपाईँले पनि त्यो भन्न सक्नुहुन्थ्यो होला, के थाहा है।
अनि मलाई अनि त्यो जब कि अब त्यो मैले पनि यदि भन्न सक्थेँ भने उसको मेरो ठाउँमा चाहिँ अब उसको ठाउँमा मेरो ठाउँ ऊ भएको थियो भने म त्यो कल्पना गरेँ भने उसको ठाउँमा त्यो हुँदाखेरि के भयो भने उसको चाहिँ आफ्नो परिवार राम्रो भएर सपोर्ट गर्दै यस्तो अवस्थामा छोड्नु हुँदैन तेरो। अब उसको बाबुआमाले उसको दाजुभाइले धेरै सपोर्ट गरिदिएर तँ अन्त जता गइस् भने पनि तेरो अब भाग्य फेरिन्न, ढोका फेरिन मात्रै हो, जस्तो छ जेमा छ तँ साथ दे नछोड भनेर जुन कुरोको उदाहरण सायद अरू कोही थियो भने अब यस्तो अपाङ्ग लिएर नबस् त अर्कैसँग पहिले जा भनेको थियो भने सायद जान्थ्यो कि।
सहपरिवारकै साथ सपोर्ट, जुन माइतीबाट पनि सपोर्टको कारणले गर्दा है,
एकदम माइतीको सपोर्टले नै जहाँसम्म लाग्छ माइतीको सपोर्टले उसले मलाई साथ दिएर बसिरहेको। किन माइतीले कुनै दिन पनि अब हेला गरेर हिँडा गरेर छोडेर भने सायद कुनै दिन कान फुक्दै थियो भने जान्थ्यो पनि कि। मान्छेको मन हो, मान्छेको मन हो, परिवर्तन हुन टाइम लाग्दैन नि त।
मान्छेको मुड त हो।
आजै भन्ने भोलि भन्ने उसले सोद्धाखेरि आज पनि यसलाई स्याहार्ने भोलि पनि यसलाई स्याहार्ने गर्दा त
यदि तपाईँको ठाउँमा उहाँ हुनुहुन्थ्यो भने तपाईँले नि अर्को विवाह गर्न सक्थ्यो है, अनि गर्नुहुन्थ्यो होला।
गर्थ्यो होला जहाँसम्म लाग्छ मलाई। गर्थ्यो त्यस्तै लाग्छ मलाई चाहिँ। किन मेरो नै अब परिवारले भन्थ्यो होला ए यस्तो के भएको स्वास्नी कति बेला बस्छ अर्को घर भन्थ्यो होला, दाइ भाइ त्यही भन्थ्यो होला, बाबाले भन्थ्यो होला, साथीभाइले भन्थ्यो होला। अनि मेरो पनि मनले त्यस्तै चाहन्थ्यो कि गर्थ्यो कि जस्तो लाग्छ मलाई।
हो है।
सायद त्यो दिन त आउँथेन कि।
भनेपछि भनौँ न छोरा मान्छे भन्दा कयौँ नारी चाहिँ त्यागी हुन्छ अरे क्या दाइ है, छोरा मान्छे भन्दा त्यागी हुन्छ है।
हजारौँ गुणा, हजारौँ गुणा केटा मान्छे पनि हजारौँ गुणा होइन, केटा मान्छे पनि त्यागी त हुन्छ, सबैमा केही अपवादमा भनौँ होइन, कोही त सबै नराम्रो भन्नु खोजे होइन, तर केटा मान्छे भन्दा केटी मान्छे धेरै त्यो सहनशील त्यागी हुन्छ। त्यो चाहिँ अब प्रमाणित गरेर देखियो नि त।
त्यो महान भाउजू है, उहाँलाई सम्मान छ। के भन्नुहुन्छ भाउजूलाई?
ऊ मेरो लागि त मेरो केही बोल्ने शब्दै छैन उसको लागि त, मेरो ऊ त भगवान् नै हो, मेरो बोल्ने शब्दै छैन केही पनि। तेरो छोराछोरी के हो, श्रीमती के भन्यो भने छोराछोरी मेरो बालबच्चा मेरो के अरे मुटु कलेज हो, तर ऊ भगवान् हो मेरो,
भगवान् है।
भगवान्।
हुन्छ दाइ, अब हामीले लामै कुराकानी गऱ्यौँ। अब के छ यहाँ चाहिँ लुगा धुन जो कोही पनि आउन सकियो होइन तपाईँकोमा? यहाँ लोकेसन भनिदिनु। अनि यो ज्याकेटहरू देखेँ, अब यो धुने के के लुगा चाहिँ सबै लुगा हुन्छ यहाँ धुने?
धुनी जति सबै तपाईँको लोकेसन चाहिँ मेरो यो काठमाडौँ वनस्थली भिरभुटी टोल हो। पसलको नाम लक्ष्मी ड्राई क्लिनर्स प्राली,
लक्ष्मी चाहिँ के छ भाउजूको नामबाट राख्नुभयो?
उसको नामबाट राख्यो लक्ष्मी, उसको नामबाट।
ए भनेपछि कुन कुन लुगा?
पसल चाहिँ मेरो नाममा छ।
ए
अनि अब सोफाहरू धुँदैनौँ हामी यहाँ, यहाँ आएको कपडाहरू अब गलैँचा, कार्पेट, अब कोट प्यान्ट साडी सबै यहाँ धुन मिल्ने हाम्रो यहाँ धुन्छौँ। अनि ड्राई क्लिन गर्ने हामीले कारखाना पठाउँछौँ। त्यसरी चलिरहेको सबै कुरो हुन्छ।
भनेपछि सबै यहाँ हुने भयो है।
हजुर,
भनेपछि अब ज्याकेटहरू, अब सामान्य लुगादेखि लिएर जिन्सको सबै
कोट प्यान्ट साडी ज्याकेट सबै हुन्छ।
यहाँ आउँदा हुन्छ होइन दाइ? यो वनस्थलीमा अब लक्ष्मी ड्राई क्लिनर्स भनेर म्यापमा हान्दा पनि सहजै आउन सकियो है।
म्यापमा पनि छ, गुगलमा नि आउँछ, म्यापमा छ, सबै छ, गर्न सकिन्छ। अब एउटा बिरामी मान्छेले चाहिँ सुतिरह्यो भने झन् उसलाई गाह्रो हुन्छ होला, तर उठेर काम गर्यो भने अलिकति एक्टिभ हुन्छ, एक्सर्साइज हुन्छ, त्यो भएपछि जिउन अलिक सजिलो हुन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस्।